काठमाडौँ उपत्यकाका मूर्तिकला र चित्रकलाका लागि विश्वमै प्रसिद्ध छ। नेपाली मौलिक कलालाई जीवित राख्न अनुसन्धानदाता, प्रज्ञा, कलाकार, व्यापारीहरू सक्रिय भएर लागिरहेका छन्। यसैको एउटा उदाहरण हो बोधिसत्व ग्यालरी। ललितपुरको कुपण्डलमा रहेको बोधिसत्व ग्यालरीमा विभिन्न कलाकारले निर्माण गरेका कला, पुरातात्विक मूर्ति तथा चित्रहरू प्रदर्शन भइरहेका छन्। पुरातात्विक महत्त्वका मूर्ति तथा चित्रहरू निर्माण गर्ने कला अहिले पनि जीवितै छ भन्ने सन्देश उक्त ग्यालरीले दिएको छ। ग्यालरीमा राखिएका मूर्तिहरू सबै तामाबाट बनेका हुन्, जसमा सुनको जल पनि लगाइएको छ। बोधिसत्व ग्यालरीमा राखिएका मूर्तिहरू विशेष प्रदर्शनी करुणामयको करुणा अवलोकितेश्वर करुणाको बोधिसत्वको विभिन्न रूपहरू देख्न सकिन्छ। अवलोकितेश्वरले काठमाडौँ उपत्यकाका बौद्ध धर्म र अन्य धर्मावलम्बीहरूलाई पनि महत्त्व दिन सक्ने देखिन्छ। नयाँ पुस्तालाई संस्कृतिको इतिहास बुझाउन र कलात्मक सामग्रीको सम्मान जगाउने उद्देश्यले बोधिसत्व ग्यालरी सञ्चालन गरिएको सञ्चालक अञ्जना शाक्य बताउनुहुन्छ।
यदि चाहिँ हामीले चाहिँ आर्टिस्टहरूलाई माथि उठाएन, हाम्रो यति राम्रो हाम्रो लिभिङ हेरिटेज छ होइन, संसारमै चाहिँ एकदम चाहिँ हरेक ठुल्ठुलो म्युजियममा हेऱ्यो भने जहिले पनि यो नेवाः आर्टको जहिले पनि हुन्छ होइन, जहाँ पनि चाहिँ हुन्छ। त्यस्तो आर्ट चाहिँ हामीले चाहिँ यसलाई प्रिजर्भ गरेन भने यो चाहिँ खतम हुन्छ होइन। र यङ्गर जेनेरेसनलाई यसमा इन्ट्रेस्ट दिएन, यसलाई सम्मान दिएन, यसलाई चाहिँ फाइनेन्सियली राम्रो भएन भने यो चाहिँ बिलाएर जान्छ।
बोधिसत्व ग्यालरीले विगत 4 वर्षदेखि विभिन्न खालका प्रदर्शनी गर्दै आइरहेको छ। यो प्रदर्शनीमा कलाकृतिसँगै निर्माण भएका 14 ख्यातिप्राप्त पौभा कलाकारका कलात्मक सामग्रीबारे जानकारी दिने उद्देश्य रहेको प्रज्वल शाक्यको भनाइ छ।
एउटा त रिसर्च अब एउटा थिममा भयो, अब अरू एक्जिबिसन्सहरू भनेको तपाईँको आर्टिस्ट ओरिएन्टेड भयो, फल्ना आर्टिस्ट भनेर गर्ने भयो, हामीले चाहिँ थिममा गर्ने भयो। सो रादर देन आर्ट त्यसमा होइन कि आर्ट र आर्टको महत्त्वको बारेमा चाहिँ हामीले त्यो सिकाउन खोजिरहेको छौँ, देखाउन खोजिरहेको छौँ। So a lot of research goes into it. जस्तै अब यो करुणामयको एक्जिबिसन गर्नलाई पनि हरेक करुणामयको बारे स्टोरिजहरू थाहा पाउनु पऱ्यो, हरेक करुणामयको महत्त्व के हो, उहाँहरूले के गर्नुहुन्छदेखि सबै चिज हामीले थाहा पाउनु पर्ने भयो। त्यो बिहाइन्ड the scene चाहिँ त्यो रिसर्चहरू चाहिँ धेरै गर्नुपर्ने भयो। एउटा एनर्जी, I think यतिवटा आर्टवर्क हुँदाखेरि चाहिँ एउटा एनर्जेटिक एउटा इन्भाइरोमेन्ट छ हाम्रोमा चाहिँ होइन। भिजिटर्सहरू आउँदाखेरि पनि उहाँले त्यही एनर्जी पाउनु भएको छ। सो एउटा चाहिँ प्राउड मोमेन्ट, किनभने हामीले चाहिँ एउटा कल्चरलाई र हाम्रो लिभिङ हेरिटेजलाई चाहिँ प्रमोट गरिरहेछौँ भनेर एउटा प्राउड मोमेन्ट पनि फिल छ हाम्रो चाहिँ।
बोधिसत्व ग्यालरीमा आउँदा यस ठाउँको वातावरणसँगै कलात्मक सामग्रीको बारेमा जानकारी पाउँदा आनन्दको महसुस भएको ग्यालरी घुम्न आउनुभएका सुमन शाक्यको भनाइ छ।
अनि यहाँ एउटा त तपाईँको भित्र आउने बेला कुनै अर्कै ठाउँमा पुगे जस्तो छ होइन, जुन तपाईँको यहाँ जुन एम्बियन्स क्रिएट गर्नुभएको छ उहाँहरूले, अनि त्यसपछि जुन कलाको एक्जिबिसन गर्नुभएको छ, त्यो एउटा मनको त एउटा आनन्द त डेफिनेटली छ हजुर। अनि यहाँबाट फर्किँदा त झन् त्यही सँगसँगै जाँदा जाँदा जति आनन्द हुन्छ त्योभन्दा फर्किँदा पनि त्यति नै आनन्द भइरहन्छ।
नेपालको कला र संस्कृति बुझ्न चाहने व्यक्तिहरू धेरै छन्। बोधिसत्व ग्यालरी कलात्मक सामग्रीलाई जगेर्ना गर्नको लागि र यसमा रहेको पुरातात्विक अर्थ बुझ्नको लागि पनि महत्त्वपूर्ण रहेको कलाकार समुद्रमान श्रेष्ठको बुझाइ छ।
2011मा गर्दाखेरि पनि धेरै मान्छेले चाहिँ नेवारी पौवा यो पेन्टिङ भनेको के हो भन्ने एउटा चाहिँ परिचय पायो। हामीले पेन्टिङ मात्र हेर्ने होइन, हामीले चाहिँ त्यो पेन्टिङको सौन्दर्य मात्र होइन, त्यो सौन्दर्य, त्यो चित्र, त्यो कला, त्यसको पछाडिको जुन भावार्थ, त्यसको पछाडिको जुन चाहिँ हाम्रो नेपालको अत्यन्तै मौलिकता भएको चाहिँ किंवदन्ती, दन्त्यकथा होइन, यहाँको कथाहरू, यहाँको कथावस्तुहरू के कस्ता रहेछ त भन्ने त्यो चिज पनि हामीले बुझ्न पायो कि कति चिज त मलाई पनि थाहा छैन होइन। अनि यो चिज बुझ्न आवश्यक छ, यसमा हाम्रो फ्लेभर छ भन्नु खोजे चाहिँ सुगन्ध छ होइन, यो चिज चाहिँ हामीले बुझ्न आवश्यक छ।
सम्पदा, संस्कृति, कलाहरूको प्रवर्धन र संरक्षण गर्न सके मात्र आगामी पुस्ताले पनि हाम्रो इतिहासप्रति गौरव गर्दछन्। नेपालको मौलिक कला र पहिचानलाई जगाइराख्ने बोधिसत्व ग्यालरीको यो अभियानलाई सम्मान गर्नैपर्छ।
बोधि टेलिभिजनको लागि क्यामेरामा केदार महर्जनको साथमा सङ्गीता घिमिरे, काठमाडौँ।